म आई प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै मेरो भ्लग म यहाँ स्टार्ट गर्छु। अब के गर्नु गाइस, अस्ति बाइक चेकिङमा परेर बाइक भित्र गइहाल्यो। अब एक दुई दिनमा निकाल्ने भनेको बाइक एक दुई दिनपछि निकाल्छु। हिजो गएको अब हुन्छ। अब अहिले एकछिनपछि त्यहाँ काममा जान लागेको बजारमा साथीबाट त्यो अस्ति भिडियो गरेको थियो, त्यो भिडियो मिलाउने काम हुनु थियो, त्यो भएर अब बजार जान लागेको होइन। सो अब बजार जान्छु, अब बाइक छैन केही छैन, अब के गर्नु गाइस, अब अटो सटोमा के के काम हुन्छ अब त्यसमै जान पर्छ गाइस भन्ने मैले सोचिरहेको छु। ल ठिक छ भाइ, ल चलाइरहेको छु त्यो घरमा भाइ देखिएन होला सायद। ए रोडमा छु कि म अहिले, अब अटोमा हुन्छ केमा हुन्छ अब जानै पर्यो, केमा हुन्छ जानै पर्यो होइन। साथीले बोलायो आज काम भने नि, हिजो बोलाएको थिएँ म, हिजो जानु पनि भएन बाइक नभएर। बाइक भए पो खर्र खुर्र गरेर जानुहुन्थ्यो है। तनाव भइरहेको छ, केही छैन त्यही पनि अब त्यही नै अलि एकछिनमा जान्छु म। फाइनल गाइस अहिले म रोडमा छु होइन। अब म यहाँबाट सिधा कहीँ होइन, म अब बजार जानलाई चाहिँ कुरेको टेम्पू, अब बाइक छैन हेर्नुहोस्, अब टेम्पू कुर्दैछु। उता हो क्याबिनको काम भइरहेछ, पुरा ढुङ्गा झारिरहेको छु त्यहाँबाट। म अहिले बसिरहेको छु यहाँ गाडी कुर्दै बसिरहेको छु। अब टेम्पू छैन हेर्नु गाइस, बाइक छैन, गाह्रो छ, बाइक भए जस्तो हुँदैन छ आफ्नो जे होस् बाइक भए जस्तो हुँदैन छ। बाइक भए भए छुट्टै रमाइलो हुन्थ्यो, बाइक छैन। अब यति भन्दै अब म यहाँ कुरिरहेको छु। म यहाँ रोडमा बसिरहेको छु होइन, बजार जानलाई गाडी पाएन। अब अटो भए अटोमा सर्लक्क जाने भनेको, अब गाडी पनि छैन बाइक पनि छैन, तनाव भइरहेको छ मलाई। के गर्नु गाइस, अब बाइक साइक अटो भएन भने अलिक तनावै हुँदो रहेछ क्या। कुरेर बसेछु सधैँ भन्दै गिराइरहेको छु मैले हल्का फुल्का होइन। ल अहिले म यहाँ अब एउटा बडा भैयाले ठेलामा के लिएर आएको अङ्कल, के लिएर आएको?
केरा बाबु
केरा लिएर आएको। अनि अङ्कल भतिजु भेट त भयो बल्ल बल्ल है धेरै पछि।
आफै भेटेको छैन,
अनि हामी कता पुगिरहेको हो?
त्यही बेच्दै जाने जस्तो नगरपट्टि अलिक बेचेर ल्याउनु पर्यो बराली।
ए कहाँ बस्छ तपाईँ? ए ल ल ल ल बडा भाइ ल।
ल
केरा खानुहुन्थ्यो, अब चिसो लाग्यो के खाने यार?
खाऊ न बाबु, खाऊ।
होइन नखाने म, पछि भेटौँला है अङ्कल।
हुन्छ बाबु।
ल ल ल अङ्कलले केरा सेरा लिएर आएको छ बिन्दास पाराले। गाइस अहिले म बजार जाँदैछु होइन। अब बाइक त अब एक दुई दिन निकाल्ने होला। म अहिले यहाँ अटोमा जाँदैछु, अटोमा चाहिँ टक्क हिँड्दैछु म। बजार आइपुगेँ, बजार खैनी बजार आइपुगेँ म, खैरेनी बजारमा आइपुगेँ म। मेरो बाइक कोही कहाँ छैन यार, पैसा छैन, त्यही भएर केही छैन यार मसित, केही छैन। म अहिले बजार पुगेको छु। ल फाइनली म यहाँ बल्ल साथीको पसलमा आएको छु होइन। अब यहाँ एकछिन बस्छु अनि त्यहाँ काम छ, कामसाम गरेर अनि म यहाँबाट जान्छु।
होइन। त्यो गाइस अब अरू त के भन्नु छ र। ल अब एकछिन अब आइसक्यो बजार, अब एकछिनपछि म यहाँ काम गर्छु केटाहरूले, चिराग डनले। अहिले गाइस अहिले म बिच बजारमा छु, बिच बजारमा बसिरहेको छु साथीको एक्वेरियम पसलमा कामको लागि आएको।
नि त्यस्तै हो, 1000सम्म आउँछ यो।
हेर्नुहोस् माछाहरू
हो, यिनीहरू लग्यो भने 2100 पऱ्यो।
स्मल स्मल,
यिनीहरू लग्यो भने त्यही 1450सम्म आयो।
यहाँ फेरि ठुल्ठुलो माछा छ।
यो लग्यो भने 1200सम्म आयो।
पनि कम छैन क्या म भने है, सेम माछा जस्तै छु नि म भने है, टक्क। माछा बरु कति राम्रो हुन्छ है, तर म चाहिँ अलिकति नराम्रो छु क्या,
अरू त अलिक ठुल्ठुलो मात्रै छ। किन भयो
लास्ट चाहिँ नराम्रो छु म चाहिँ। राम्रो भइदिएको भए अब आमामामा मान्छेहरू कति पछि लाग्थ्यो होला, स्पेसल्ली मान्छे होइन क्या। भनौँ भने फेरि के भनौँ है, नभनौँ होला।
यसको 800सम्म आउँछ, यसको 500सम्म आउँछ। अलिक महँगै हुन्छ।
सानो माछा
त्यो रेड
यत्रो फिस्टे माछा छ यहाँ चाहिँ, सानो सानो, त्यहाँ अनुसार त्यो सानो सानो,
त्यो व्हाइट पनि 900सम्म लग्यो हुन्छ कि।
यहाँ अलिअलि यहाँ चाहिँ अलिअलि ठुलो ठुलो छ। म चाहिँ अब यहाँनिर बसिरहेको छु, यहाँनिर अब एकछिन काम थियो, कामको लागि आएको, अब एकछिनपछि काम सुरु हुन्छ। त्यो गाइस अब इन्तजार गरिरहेको छु। अब यहाँ साथी चाहिँ माछा बेच्नतिर लाग्यो,
ए तेरो भ्लग यार, अलि राम्रो भ्लग बना।
माछा बेच्न लाग्यो होइन।
एक दिन क्यामेरा आएर पिडिनु त।
म चाहिँ बिन्दास बसिरहेको छु कि म। अब अहिले एकछिनमा भेट्छु, अहिले एकछिनमा भेट्छु हजुरहरूलाई है।
होइन, तिनीहरू सबै अरूकोमा छ। त्यो ट्याङ्की फुटेर रिपेयर गर्न आएको।
स्वर पनि पुरै खतम भइरह, स्वरहरू पनि पुरै के भयो के भयो, चिसोले हो कि केले हो यार, तनाव भइरह। अब ठिक हुन्छ बिस्तारै, तातो पानी सातो पानी खाइरहेको छु। चिसोले होला सायद, मलाई त्यस्तो लागिरहेछ।
कतिजनाले?
अहिले एकछिनमा भेट्छु म है, काम स्टार्ट भएपछि चाहिँ। यहाँनिर ढुङ्गा सानो सानो घरहरू छ है, यस्तो दामी छ। ल किन मलाई आउनुहोस्, यहाँनिर कत्रो माछा छ। हाम्रो अब काम सुरु हुन लाग्छ, अब सो अब एकछिनपछि काम सुरु हुन्छ है। अब चिराग आइदिनु है। ल अब काम सुरु गर्नु पऱ्यो। अब ट्याक्क भनेको खै कहिले कता जान्छ कहिले कता जान्छ, टेन्सन लाग्छ यार साथीलाई देखेर नि यार, कहिले कता कहिले कता कहिले कता कहिले कता, उरा लाग्छ यार, उरा लाग्छ मलाई यार, कहिले कता कहिले कता कहिले कता कहिले कता कहिले कता हिँडेको हिँडे यार, काम नआएको यार, टेन्सन लाग्छ यार धेरै हिँडे देखेर नि यार। अब यसो कामहरू जा भनेको अब खासै काम अब स्पेसल्ली दामी त छैन, तर जे भए पनि अब सानैतिनै भए पनि अब गर्नु पऱ्यो है। अब के भन्नु अब होइन, त्यही त हो नि। ल अब एकछिनपछि म काम सुरु हुने भेट्छु हजुरलाई। अब चाहिँ मैले तनाव भइरहेको छ मलाई, किनकि एकछिन बसियो, त्यहाँ सानो काम थियो होइन, काम गरी भ्याएर म टक्क अहिले चाहिँ घरमा पनि आइसकेँ। आएर अहिले म रोडमा हिँड्दैछु। दारी पनि हल्का लामो भएछ, दारी काट्ने बेला भएछ, दारी पनि काटसाट गर्नु पर्ला होइन एकछिनमा। अब सोच्थेँ के अनि गाइस, अब टाढा साढा गइँदैन हेर्नु, अब सधैँ एउटै होइन, तपाईँहरूलाई पनि झ्याउै लाग्छ होला, सधैँ एउटै कुरा सधैँ एउटै कुरा, सधैँ यही ठाउँ सधैँ त्यही ठाउँ हेर्दा हेर्दा तपाईँलाई पनि दिक्क लाग्छ होला है गाइस है। तर त्यस्तो नसोच्नुहोस् कि अनि अब कुनै दिन जाम्ला नि हामी पनि राम्रो राम्रो ठाउँ, मनाङ मुस्ताङ घोलेगाउँ भने जस्तै बारपाक लारपाक अनेक होइन, अब यताउता हुन्छ नि त दुनियाँ दिमान ठाउँतिर है। अब के भन्ने अहिले अवस्था म गएको छैन, तर पनि केही छैन, पछि कुनै दिन जाम्ला नि बिन्दास पाराले, के भयो र होइन र। सही हो, मजाले घाम लागेको छ है।
अनुहार पनि टल्केको छ। रोडमा छु अहिले, म रोडमा हिँड्दैछु जे भए पनि। अब किनकि एकछिन तल घर जान छ के, म तल घर जानको लागि आएको हो के गाइस म। अनि त्यसपछि अहिले एकछिनमा तल घर पनि जान्छु। सो अनि त्यही हो, अहिले तल घरतिर भेटौँला। खतरा पाराले चौताराबाट खिच्दैछु। यहाँ सानो भाइ पनि बस्छ, बाबु यहीँ। अनि पुरा ऊ धान पुरा ओछार पोछार गरिरहेको छ, यो ट्र्याक्टरमा हालेर झार्ने र धान। उता फेरि एक्सिभेटर काम चलिरहेछ। भोटे माछा मार्ने भनेको ओ मुसे ए भाउजू र उस हिँड्या गरेर पुरा बिहार छन् भाइ र
जय शिवा भन्नु
भाइ र भाउजू हिँड्दा यहाँ। शिव के छ के छ शिव भगवान, शिव भगवान के छ हालखबर?
बाटो खाने हो दियासन।
कहाँ जान्ला त तिमी आज स्याटरडे मनाउला हो? आज स्याटरडे मनाउला हो? ल आज शनिबार स्कुल छुट्टीको दिनमा पुरा डिआरसन मस्त रमाइलो गर्ने रे। एउटा म्याडम चाहिँ चर्च जान भनेर हिँडेको थियो, आज चर्च भएन,
अटै पाएन। त भयो नि, अटै पाएन।
अटै पाएन त। यहीँ अर्को हाम्रो यहाँ सर हुनुहुन्छ। सर के गर्दै हो?
नेप्ली बहिनीको टिसर्ट लगाइदिनुपर्छ क्या।
सर के गर्दै बस्नु भयो यहाँ? हाम्रो कुकुर छ क्या मुसे तल अर्को। फाइनली नै अहिले म चाहिँ रुममा बसिरहेको छु, ट्याक्क लाएर टिक्क लाएर है, के भन्नु अब। सो त्यही नै हो, अब दारी काट्ने भनेको सोच त मैले गरेर चाहिँ अब एकछिनमा काट्नु पर्ला, थोरै थोरै सानो सानो ठुसा ठुसा पर्ला त, त्यस्तो लामो पनि होइन, दारी काट्न पर्ला अब। त्यही हो। यहाँ फेरि मेरो साथीले नङ काटिदिँदैछ, मेरो नङ काटिदिँदैछ यहाँ मेरो प्रतीक्षाले, यस्तो नङ पनि काटिदिन्छ। अब साथी भने यस्तो हो के होइन, सबै कुराहरू कटिङ किटिङ कुटुङ गर्छन्, ठिकै छ। हाँसिरहेछ हेर्नुहोस्,
रुन त गएको पारेको थियो।
हाँस्दैछ खिती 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 गरेर खिती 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 गरेर। भोक लाग्थ्यो, अब खाजा त खाइयो, एउटा बिस्कुट अनि त्यो के अरे अर्को पनि बिस्कुट थियो, बिस्तारै काट आदो के भन्ने टेन्सन हुन्छ नि त। ल सो अब चिसो नि बढेछ, के भयो के भयो यार, 10 दिन जस्तो भइसक्यो घाँटीको त्यो स्वरै सुकेको चिसो के हो यार। म आफै छक्क परिरहेको छु, भ्रमित भएको छु म, भ्रमित के हो के हो भनेर। त्यस दिनबाट भयो कि के दिन कुन दिनबाट भयो मैले थाहै पाइनँ के भइरहेछ भनेर होइन। अझ ठिक भएको छैन, अब यसको लागि पनि अब केही गर्नुपर्छ कि भन्ने मैले सोचिरहेको छु। सो अब त्यही हो, पहिला नङसङ काटिप्याऊँ अनि त्यसपछि हजुरसँग एकछिनमा भेट्नेछु म। नङ पनि ट्याक्क काट्दिएँ, मेरो दुइटै हातको दुइटै खुट्टाको नङ पनि काटिदियो प्रतीक्षाले।
भर्खर दियासनलाई मम्मा भनेर माथि आउनु दिन्न भने भनिदिन्छु, चलाइ चलाइ गर्छ भनिदिन्छु। पक्का।
अब सो अब केही छैन, अब यस्तो अल्छी लाग्यो यस्तो अब यार। अब टक्क लाएर भाइले पनि यहाँ जिस्काएर हैरान गरेको छु कि ढोकामा आएर ढक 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 हाने, ढोकामा ढक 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 हाने जिस्काएर पुरा हैरान। डिआरसन भाइ र त्यो मेरो मिजुको भाइको छोरोले हँसाएर पुरा जिस्काएर चलेर पुरा अनेक गरिरहेको छ यिनीहरूले पुरा। सम्राटे त्यहाँ पुरा हेरिरहेको छ होइन। ल सो अब के गर्दैछ यो उसले उठेर हेर्न पर्यो एकचोटि। यो फुपूहरूको कुकुरहरू हेर्न सक्नुहुन्छ, यो त्यो चिन्ता छ कुकुर पनि। यहाँ हेर्नु, खैरी र काली। गाइस अब त्यही हो होइन, अब के भन्नु, अब मेरो भ्लगमा यहीँ इन्ड गर्न चाहन्छु होइन।
फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा। अहिलेलाई चाहिँ म हजुर सब बिदा लिन्छु। हस् त बाई।